अहिले हामी मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 9 मा छौँ। यो स्थान काठमाडौँ, सङ्घीय राजधानी काठमाडौँको सँगै रहेको सिमाना क्षेत्र हो।
पर्दैन। ल हजुर, सक्यो हजुरको काम।
वेल, अहिले हामी चाहिँ यो जुन चितलाङ क्षेत्रमा, मकवानपुर क्षेत्रमा रहेको यो प्याराग्लाइडिङ गर्ने ठाउँ, जुन चाहिँ एउटा ड्रिम प्रोजेक्ट पनि हो बाबु एडभेन्चरको, बाबु सानो बाबु सुनारको, जो चाहिँ विश्व साहसिक व्यक्तित्व पनि हुनुहुन्छ। आजभन्दा झन्डै 10-11 वर्ष अगाडि नै विश्व साहसिक व्यक्तित्व पनि हुनुहुन्छ। उहाँको भिजन र उहाँले झन्डै 6 वर्षको अथक मेहनत र अथक प्रयासपछि विभिन्न कानुनी चिजहरू हुन्छन्, यो ल्यान्ड लिन पर्ने कन्डिसन, त्यस पछाडि आएर यो तल ल्यान्डिङ, यो चाहिँ उड्ने ठाउँ भयो, तल ल्यान्डिङ गर्ने ठाउँ छ अर्को। यो बिचमा जति पनि यो चिजहरू गर्नको लागि उहाँले कन्भिन्स गराउने, उहाँले यो गर्नको लागि चाहिँ आफ्नो तर्फबाट अथक मेहनत गरेर 6 वर्ष पछाडि आज यो सिनेरियो सेटअप भएको हो।
ग्लाइडिङमा चाहिँ तिनवटा पार्ट हुन्छ है, एउटा टेकअफ, अनि अर्को चाहिँ फ्लाइङ हो, अर्को चाहिँ ल्यान्डिङ है।
ओके,
अनि सबभन्दा इम्पोर्टेन्ट टेकअफ है।
Take off.
टेकअफमा चाहिँ राम्रो हावा आयो भने एक दुई पाइला हिँड्दा यहीँबाटै उडाएर लान्छ, र थोरै कम हावाहरू भयो भने थोरै हिँड्नुपर्छ है, बुझ्नुभयो नि।
ओके,
अनि दुईवटा प्रोसेस हुन्छ, एउटा हिँड्ने हो, एउटा दौडिने हो, बुझ्नुभयो नि। अनि हावा राम्रो भयो भने एक दुई पाइला हिँड्दा हिँड्दै अटोमेटिकल्ली उड्छ है। अनि हावा थोरै कम भयो भने थोरै स्पिडले चाहिँ दौडिनुपर्छ, स्पिड भनेर धेरै स्पिड त होइन, दौडिनुपर्छ।
ओके,
अनि हिँड्ने टाइममा दौडिने टाइममा चाहिँ बस्नुहुन्न, बुझ्नुभयो नि।
रेगुलर मुभ गरे गरे।
हजुर हजुर हजुर, उभिएर हिँड्दा हिँड्दै उड्ने हो, यसको प्रोसेसै त्यही हो है। अनि हिँडिराख्ने बेलामा चाहिँ ठ्याच्च बस्नु भएन, बुझ्नुभयो नि, जम्प गर्नु भएन, दुईवटा चिज चाहिँ गर्नु भएन होइन।
ओके,
अनि हावा राम्रो भएको बेलामा त बस्यो भने खासै प्रब्लम हुन्न, र अहिले हावा कम भएको बेलामा चाहिँ बस्नुहुन्न है।
ओके,
ओके, त्यति नै हो। अनि अर्को चाहिँ फ्लाइङ है। फ्लाइङ चाहिँ नर्मल्ली हामी 10-15 मिनटदेखि 30-35 मिनटसम्म उड्छौँ नर्मल फ्लाइटमा चाहिँ। र अर्को हाम्रो क्रस कन्ट्री फ्लाइट भन्ने पनि हुन्छ, अब त्यो चाहिँ अब हाइटहरू जति भयो त्यतिन्जेल उड्न मिल्छ होइन।
ओके,
अनि नर्मल्ली हामी 10-15 मिनटदेखि 30-35 मिनटसम्म उड्छौँ। कहिलेकाहीँ चाहिँ अब जस्तो थर्मलहरू भेट्न गाह्रो हुन्छ होइन, त्यो बेलामा चाहिँ 10, 12, 15 मिनट पनि हुनसक्छ। यो चाहिँ संसारमा जहाँसुकै उडे पनि त्यही रुल छ, किनभने हामीसँग इन्जिन हुँदैन, डिभाइस हुँदैन, कुनै मेसिन छैन होइन।
त्यही रुल्स हो।
टोटल्ली उही हामी चाहिँ नेचुरल्ली हावासँग र यो उसँग उड्ने हो, प्रकृतिसँग।
प्रकृतिसँग फ्यामिलियर भएर हामी इन्जोय गर्ने।
हजुर
ओके।
हजुर। अनि टेकअप भइसकेपछि चाहिँ हामी फर्स्ट कम्फर्टेबल भएर बस्ने हो। त्यसपछि हामी फोटो भिडियोहरू खिच्छौँ, भ्यू जति देखिन्छ होइन, अलिक माथि माथि गयो भने अब संसारै देखेको जस्तो फिल हुन्छ होइन। अनि त्यो चाहिँ इन्जोय गर्ने हो, उड्ने टाइम चाहिँ फुल्ली इन्जोय मात्रै गर्ने हो।
ओके, कन्सन्ट्रेट अन उड्नलाई।
अनि त्यो टाइममा हामी फोटो भिडियोहरू खिच्छौँ, जतिन्जेल मिल्छ त्यतिन्जेल उड्ने हो। त्यसपछि चाहिँ हामी ल्यान्डिङ जान्छ।
ल्यान्डिङ।
ल्यान्डिङ जानुभन्दा अगाडि हामी थोरै एक्रोबेटिक्स भन्छ। अब एक्रोबेटिक्स भनेको चाहिँ थोरै अब पिङ जस्तो स्विङ होइन, थोरै एडभेन्चर गर्न नि मिल्छ यसमा। थोरै अहिले ट्राई पनि गरौँला तपाईँलाई कम्फोर्टेबल भयो भने है।
ओके ओके ओके।
अनि त्यसपछि चाहिँ हामी ल्यान्डिङ जाने हो है।
ओके।
अनि ल्यान्डिङ पनि हावामै भर पर्छ। हावा राम्रो छ भने स्मुथ ल्यान्डिङ टक्क हुन्छ, थोरै कहिलेकाहीँ हावा कम हुन्छ, थोरै एक दुई स्टेप हिँड्नुपर्छ, अनि त्यति मात्रै हो है।
ओके ओके। अहिले हामी मेरो पाइलट साथमा हुनुहुन्छ विशाल लामा हुनुहुन्छ।
हजुर लामा।
लगभग 7-8 वर्षको अनुभव उहाँको यो प्याराग्लाइडिङ फिल्डमा।
हजुर
अनि यो चाहिँ अहिले हामी 2300 मिटरबाट टेकअप गर्दैछौँ र हामी 1600मा ल्यान्डिङ गर्छौँ होइन, 1650मा हामी ल्यान्डिङ गर्छौँ।
हजुर हजुर, 2300 मिटरबाट। हजुर हजुर, 1650।
यो चाहिँ यो चितलाङमा भएको यो जुन प्याराग्लाइडिङ स्टेसन छ, यो स्टेसनबाट अब हामी उड्नको लागि तयार गर्दैछौँ र I am so excited to take up.
हजुर।
अनि let's see and enjoy it. Okay, thank you.
अनि थोरै हावा कुर्छौँ, जब हावा राम्रो फिल हुन्छ त्यसपछि चाहिँ हामी टेकअप गर्ने हो है। त्यसपछि मैले तपाईँलाई हिँड्नुहोस् भन्छु, सिधा हिँडिराख्ने है।
Okay okay.
केही mistake भयो भने स्टप भन्छु, रोक्नुहोस् भन्छु, ट्याक्क नदौडिने, टक्क उभिने।
Okay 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 okay.
Stop means यसरी बस्ने होइन है, उभिने मात्रै।
रोकिने। हस् हस्।
ओके, त्यति नै हो।
प्याराग्लाइडिङ गर्दाखेरि मूलत तिनवटा कुरा ध्यान दिनुपर्छ।
हजुर।
एउटा टेकअपको टाइममा, अर्को फ्लाइङको टाइममा र अर्को ल्यान्डिङको टाइममा।
अनि टेकअप सकिसकेपछि त लगभग लगभग
You can enjoy whatever होइन, तपाईँ मस्त इन्जोय गर्न सक्नुहुन्छ। अब let's see, हामी हावा अलि राम्रो आउँछ भनेर वेट गरिरहेको छौँ र हामी चाँडै नै टेकअप गर्दैछौँ।
हजुर हजुर।
Okay, I am ready to move, I am ready to fly होइन,
Fly high.
from Chandragiri.
के समात्नु त हजुरले?
मैले
तल बटन होइन, छोडिदिनु, म समात्छु तपाईँले है। ठिक छ?
ठिक छ, ठिक छ, फ्यान्टास्टिक। वाउ, हामी प्याराग्लाइडिङमा अहिले।
हजुर,
वाह,
ठिक हुनुहुन्छ नि?
एकदम फाइन।
यत्तिकै समात्नु त बटममा तल हो।
वाह,
हातलाई उचालेन है, हातलाई उचालेन।
हजुर। ए अडियो आउँछ कि आउँदैन है?
आउँछ, सबै आउँछ।
आउँछ होइन। यो चाहिँ बाबु एडभेन्चरबाट सञ्चालित चितलाङमा भएको प्याराग्लाइडिङ।
हजुर, प्याराग्लाइडिङ।
अनि ओके, अनि यो प्याराग्लाइडिङ चाहिँ भर्खरै भर्खर सुरु भएको हो।
थोरै तल गर्नु त। हो हो
This is one of the most adventure destination of Kathmandu.
हजुर।
र तपाईँ अहिले
थोरै भएन, यता आउनुहोस् तपाईँ।
ओके,
गाछ छ नि, यत्तिकै फ्री छोडिदिनु ढुक्क है।
ए यसलाई पनि फ्री छोड्ने।
हो हो हो, यो अलिकति इजी है।
Okay,
okay, ल भयो भयो।
this my first experience, जिन्दगीमा पहिलोचोटि हो र यति मजासँग म आकाशमा उडिरहेको छु चरा जस्तै गरेर। मेरो साथमा विशाल लामा हुनुहुन्छ। विशालजी चाहिँ यहीँको चखेलको निवासी हुनुहुन्छ। उहाँको 12-13 वर्ष भइसक्यो यो प्याराग्लाइडिङमा एक्सपिरियन्स। चन्द्रागिरि मै पढ्नु भएको हो उहाँले।
हजुर
यो साह्रै एडभान्स टुर, लाइक यही गर्नको लागि हामी काठमाडौँमा व्यस्त टाइम हुँदाखेरि पनि कतिपय पोखरा अनि कहाँ अर्को कहाँ छ स्याङ्जा विभिन्न ठाउँमा पुग्ने गर्थ्यौँ।
स्याङ्जा। हजुर हजुर हजुर।
बट अब चाहिँ तपाईँले यहीँ इन्जोय गर्न सक्नुहुन्छ। यो साह्रै मजाको एडभान्स्ड प्याकेज बाबु एडभेन्चरले दिएको हो। हेर्नुहोस् न कति राम्रो प्राकृतिक सुन्दरता छ। विशालजी, यो चाहिँ के छ, कस्तो छ यो तपाईँ भन्नुहोस् न कि।
हजुर। यो ठाउँ चाहिँ प्याराग्लाइडिङको लागि चाहिँ एकदमै राम्रो छ।
अह अह
अनि लगभग 6 वर्ष बढी बढी भयो यो ठाउँको लागि स्टडी गरेको।
अह
अनि अब त्यही माथि काठमाडौँबाट नजिकै, अनि डोमेस्टिक प्लस अब इन्टरनेसनल टुरिस्टको लागि पनि एकदमै राम्रो।
अह
अनि अब सुरु गर्दैछौँ, अब फर्स्ट सुरुवाती हो अहिले, हेरौँ के हुन्छ।
अह। अनि एउटा कुरा थाहा छ मेरा दर्शकहरू तपाईँहरूलाई, यो जुन प्याराग्लाइडिङ छ, एडभान्स्ड प्याराग्लाइडिङ, यो चाहिँ 2300 मिटरबाट हामी टेकअप गर्छौँ र 1600 मिटरमा हामी ल्यान्डिङ गर्छौँ।
हजुर हजुर
र यो ल्यान्डिङ गर्दाखेरिको टाइममा यो जुन एडभान्चर छ यसलाई चाहिँ बाबु एडभेन्चरले के टार्गेट गरेको छ भने अबको 10 वर्षमा म यहाँबाट वर्ल्ड कप एडभेन्चर प्याराग्लाइडिङ चाहिँ यहाँबाट लन्च गर्छु भनेर भन्नुभएको छ।
हजुर
यो साँच्चीकै एकदमै खुसीको कुरा हो यो ठाउँको लागि।
हजुर
र तपाईँले जुन प्रकारले साथ सहयोग गर्नुभयो भने this is the ठुलो ड्रिम पनि होइन, सामान्य नै हो, पुरा पनि हुन्छ। र यो चाहिँ नेपालकै पर्यटकीय क्षेत्रमा एउटा साहसिक पर्यटनको लागि चाहिँ यो चाहिँ बेस्ट हुन्छ।
हजुर हजुर।
साह्रै रमाइलो, साह्रै एक्साइटेड। फ्रिली छोडेको छु म, चरा जस्तै उडेको छु। चरा कसरी उड्छ मलाई थाहा छैन, but I feel like this is so good.
हजुर।
मजा आइरहेछ।
हाम्रो उड्ने प्रोसेस चाहिँ टोटल्ली चराकै जस्तो है।
आहा आहा
हाम्रो इन्जिन, डिभाइस, मेसिन केही पनि छैन।
आहा
अनि सबै हावाको प्रभाव, तर चराकै स्टाइलले माथि जाने हो।
आहा
चिल जसरी माथि जान्छ त्यसरी नै।
आहा। चिल जसरी माथि जान्छ हामी पनि त्यसरी नै माथि जान्छौँ।
हजुर हो हो।
हामी सम्पूर्ण रूपमा चराकै स्टाइलमा हामी उड्छौँ, चराकै स्टाइलमा प्रकृतिसँग रमाउँदै, हावाको वेगसँग शक्ति मार्दै, लुकामारी खेल्दै, उहीसँगको अवस्थालाई हेरेर प्रतिकूल अनुकूल के हुन्छ त्यही अनुसार हेरेर।
हजुर हजुर। हेर्नुहोस् त हिमाल है।
वा, यो सो ब्युटिफुल।
अझै काठमाडौँको एउटा विशेषता भनेको लगभग चारैतिर चाहिँ हामीले हिमाल देख्न पाइन्छ, लगभग चारैतिर।
अह म तपाईँलाई हिमाल पनि देखाउने कोसिस गरिरहेको छु, यहाँबाट आउँछ है।
आउँछ एकैछिन। यतिको समात्ने हिमाल है।
ओके,
थोरै बिहान अझै राम्रो क्लिन थियो, अहिले थोरै क्लाउडले ढाक्यो हामीलाई है।
आहा,
ठिक छ नि हजुरलाई? केही गाह्रो भएको छैन है?
मस्त विशालजी, मस्त छैन एकदम। I am feeling so good.
ऊ त्यहाँ ऊ बाबुजी त्यहाँ हुनुहुन्छ, बाबु दाई होइन नदेखाउनु आउँछ है।
यसरी देखाउँ न। ओके, हाम्रो सरहरू हुनुहुन्छ बाबु एडभेन्चरको संस्थापक, उहाँ चाहिँ अलिक पर उड्दै हुनुहुन्छ।
हजुर हजुर
उहाँसँग रोडिज स्टेसनको विधान श्रेष्ठ पनि साथमा हुनुहुन्छ यतिखेर।
हजुर हजुर हजुर।
Wow wow, really wow wow, Chitlang Chitlang, wow,
ल चितलाङ है ऊ यता। हजुर। अनि देब्रे हातले समात्दा नि हुन्छ, दाहिने हातले तपाईँले चेन्ज गर्दै समात्दा नि हुन्छ है।
okay okay, wow. एकछिन तपाईँलाई म चितलाङको बारेमा पनि केही भनिहालौँ।
हजुर
यो ठाउँ चाहिँ अहिले पछिल्लो समय साह्रै विकास हुँदै गइरहेको ठाउँ हो, विश्वविद्यालय नै हो।
हजुर।
त्यो चाहिँ कृषिसँग रिलेटेड जस्तो लाग्छ मलाई। विद्यालय के विश्वविद्यालय हो, विश्वविद्यालय हो।
मनमोहन विश्वविद्यालय हो।
त्यहाँ साह्रै गजबको पढाइ हुन्छ। अनि त्यसपछि अब सुरु हुँदैछ नयाँ सेसन, अब सुरु हुँदैछ।
हजुर
अनि केही अगाडि कृषि विश्वविद्यालय पनि छ त्यहीँ अगाडि।
हजुर हजुर।
अनि
फरेस्ट्री छ।
फरेस्ट्री कलेज, हजुर फरेस्ट्री कलेज। अनि मौसम त यहाँको वा नकुरा गरौँ, यो यति मजाको मौसम छ कि चारैतिर डाँडो, हरियो डाँडाहरू, फेरि यति राम्रो यहाँ खेती हुन्छ, खेतीको लागि पनि असाध्यै राम्रो ठाउँ हो यो।
हजुर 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 हजुर। हो।
उष्ण हावापानी छ यहाँको, गर्मिलो बाफिलो, माटो पनि साह्रै राम्रो छ। अनि अहिले चितलाङ रिसोर्टसँग यो प्याराग्लाइडिङ टाइअप भएर उहाँहरूले चाहिँ स्टे गर्ने, नाइट स्टे गर्ने लगायतका विभिन्न सेक्टरहरूको प्याकेजहरू चाहिँ उहाँहरूसँग टाइअप भएर सुरु भएको छ। अनि थुप्रै छ यहाँ, धेरै कुराहरू छ। म तपाईँलाई यसरी पनि देखाउँछु धेरै कुराहरू।
हजुर
अब त म I'm feeling so के भन्छ यसलाई, पारिवारिक भइसक्यो म, अब फ्यामिलियर भइसकेको छु अब त।
यस, कम्फर्टेबल।
वाउ,
हामी यसरी उड्ने हो। ऊ त्यहाँ हेर्नुहोस्, कुलेखानीको ताल पनि देखिरहेछौँ हामीले थोरै।
आहा, कुलेखानीको इन्द्र सरोवर ताल, इन्द्र सरोवर ताल भन्छौँ त्यसलाई।
हजुर, ऊ त्यो इन्द्र सरोवर ताल।
कुलेखानी ड्याम जुन चाहिँ हाइड्रो पावर हो, अनि त्यसले चाहिँ काठमाडौँको धेरै जस्तो इलेक्ट्रिसिटी चाहिँ त्यहीँबाट आउँछ।
हजुर हजुर,
कुलेखानीको ड्याम, इन्द्र सरोवर। वा, कस्तो मजाको विशालजी, यो सिन हेर्नुहोस् त, यति सजिलो पाराले यो सिन।
हजुर हजुर,
ओ, तपाईँ ठिक छ नि?
एकदम एकदम।
वा, म ठिक छ, म ठिक छु, म ठिक छु, एकदम ठिक छु।
हजुर ठिक हुनुपर्छ पहिला। हो, साँच्चै हो नि।
माथि उहाँ बाबु सरहरू हुनुहुन्छ, प्याराग्लाइडिङ गरिरहनु भएको छ।
हो कहाँ हो, हामी त सबै डाँडोभन्दा माथि हो। ठिक छ नि?
धेरै धेरै विशालजी, विशालजी।
ओके, मैले पनि यत्तिको तपाईँलाई यत्तिको माथि आउँछ जस्तो मैले फिल गरेको थिएन, किनभने कन्डिसन डिपेन्ड हुन्छ सबै।
अह,
हजुर, ऊ यो बिचको चाहिँ अब टिस्टुङ हजुरलाई थाहा होला, यो डाँडाको उताको।
कति नजिक यो अगाडिको, यो यतापट्टिको।
यसलाई बिसिङखेल भन्छ। ऊ त्यो खोल्सा पालुङ हो।
अह,
यो कुलेखानी है, ड्याम राम्रो देखिरहेछ।
ड्याम गजब देखिरहेको छ।
ऊ त्यो खोल्साभन्दा उता भीमफेदी पर्छ। अब यता फेरि यो डाँडाभन्दा उता धादिङ पर्छ, यो रिजभन्दा उता।
यो यही समीरको डाँडाभन्दा उतापट्टिको।
अनि यता अब काठमाडौँ भइहाल्यो, लगभग धेरै ठाउँ देखिँदो रहेछ।
गजबसँग देखिँदो रहेछ, गजब अद्भुत नै देखिँदो रहेछ।
हजुर
वा, यो अगाडिको जुन छ त्यो चाहिँ त्यस्तो, यो अगाडिको बिचको, यो अगाडिको यो झुम्कोभन्दा अगाडिको।
हजुर, अलि बिचको चाहिँ। हजुर, ठिक छ नि हजुर?
गजब विशालजी, धेरै गजब छ।
ओके। कहाँ हो कहाँ?
हामी कति फिटको हाइटमा छ विशालजी?
यो लगभग छ 2300 नै मिटरको हाइटमा छ,
2300को हाराहारीमा।
अझै प्लस 50 त्यस्तै होला।
2300 प्लस।
हजुर, ठिक हुनुहुन्छ?
गजब, वा,
प्याराग्लाइडिङ भनेको यस्तो। ठिक छ हजुरलाई?
मस्त मस्त मस्त, वा,
मस्त हो। ओके, ताल हेर्नु, जति माथि गयो त्यति राम्रो देख्छ है।
त्यति राम्रो देखिन्छ। त्यो ठुलो ताल छ इन्द्र सरोवरको।
ठिक त हुनुहुन्छ?
गजब गजब विशालजी, विशालजी, चन्द्रागिरी।
ओके, चन्द्रगिरी है। अनि हिमाल हेर्नुहोस् अब है, यसरी घुम्दा आउँछ क्यामेरामा, इजी आउँछ है।
ओ, ओके ओके, यिनीहरूको स्ट्रक्चर नै अद्भुत अद्भुत, साह्रै नै राम्रो, स्वर्गीय टाइप।
हजुर
जुन तलबाट देखिने सिनेरियो छ त्योभन्दा तपाईँले धेरै राम्रो देख्न सक्नुहुन्छ यहाँ, धेरै धेरै असाध्यै गजबको देख्न सक्नुहुन्छ।
हजुर, हो।
घरहरू,
यो चाहिँ फुल्ली मकवानपुर, उताको डाँडा ऊ त्यो इन्डिङ खासमा ललितपुर पर्छ होला।
आहा, परको है।
हजुर,
आहा,
हो। मिलाएर समात्दा है, इजी हो।
ओके। ए, खस्न खस्दैन नि।
खस्दैन खस्दैन, ढुक्क हुनुहोस्। ठिक छ नि?
चितलाङ, टिस्टुङ, पालुङ, ओहो, उतापट्टिको टिस्टुङ, टिस्टुङ पालुङ,
हजुर, टिस्टुङ चाहिँ ऊ त्यो बिचको डाँडाको उतापट्टि टिस्टुङ है। ऊ यहाँ हेर्नु त ल, दाहिने हातले समात्नुहोस् त तपाईँले एकचोटि क्यामेरालाई। हो, होइन इजी समात्दा नि हुन्छ यसरी हामी।
एकदम मस्त। बाबु सर कमिङ।
उता त्यो डाँडा हो, उता काठमाडौँ पर्छ लगभग।
धेरै पारेको डाँडाहरू,
ठिक छ नि हजुर?
धेरै धेरै गजब। हिमाल हेर्नु न कति राम्रो, कति सुन्दर देखियो अब त।
हो हो। आहा, ठिक छ हजुर?
ठिक छ, गजब गजब।
पारी जाने हुन्छ।
Okay okay.
ऊ त्यहाँ हेर्नु कुलेखानीको ड्याम, ऊ त्यहाँ टुप्पोमा यो इन्डिङ है मार्ग।
अह, मार्खु कुलेखानी ड्याम अनि
थोरै अझै भयो, क्यामेरा दिनुहोस् त एकचोटि। ल समात्नुहोस्। हो, यतिकै है। अनि देब्रेले दाहिनेले समात्नु त एकैछिन। इजी इजी, ढुक्क हुनु, बडी मतिर झ्याप्प ल्याउनु।
ओके।
हो, काठमाडौँ है, चन्द्रगिरीको लेभलमा चाहिँ हामी लगभग।
अह, यो काठमाडौँ पारी जाने
हजुर ठिक छ नि हजुरलाई त्यो टाउको दुख्ने केही छैन होइन?
चिलको छैन, केही छैन, त्यस्तो केही प्रब्लम छैन, केही प्रब्लम छैन।
ओके, त्यो डाँडामा जान्छौँ, त्यसपछि हामी ल्यान्डिङ जाने है।
ओके,
फर्स्ट टाइम धेरै बेर उड्नु ठिक पनि हुन्न, हामी लगभग लगभग 40 मिनट लगभग भइसक्यो होला।
उडेको?
हजुर हाम्रो
ओ 40 मिनट भयो।
हिमालहरू है याद हुन्न हामीलाई।
जुन प्रकारको यो मजा छ नि, एकछिन उड्दा त यति मजा आउँछ, त्यो चिलहरू उड्दाखेरि संसारै त्यस तिनीहरूले जुन प्रकारले हाइटबाट तिनीहरूले यो सिनेरियो हेर्छ, त्यो कति आनन्द आउँछ होला तिनीहरूलाई।
हजुर हो
तपाईँ पनि आउनुहोस्, पक्कै आउनुहोस्।
हजुर
एकपटक आउनुभयो भने तपाईँ बार बार आउनुहुनेछ। यो यति स्वर्गीय ठाउँ तपाईँले जुन प्रकारले तपाईँले एकचोटि हेर्न पाउनुहुन्छ, यो यति सुरक्षित पाराले, यो सुरक्षित पाराले तपाईँले हेर्न पाउँदाखेरिको टाइममा तपाईँ एकपटक आउनु भएपछि तपाईँ बार बार आउनुहुनेछ।
हजुर
र यो नजरिया तपाईँले यहीँ चितलाङको प्याराग्लाइडिङमै पाउन सक्नुहुन्छ।
हजुर हो
आउनुहोस्, विशालजी हुनुहुन्छ, बाबु सर हुनुहुन्छ, अनि अन्य सरहरू जो दशौँ वर्षदेखि यो क्षेत्रमा काम गरिरहनु भएको छ, उहाँहरूले तपाईँहरूलाई यो एक्सपिरियन्स गराउनुहुन्छ।
हजुर
ओ हामी चाहिँ के गर्दैछौँ रे विशालजी?
स्टन्ट एक्रोबेटिक्स भन्छ।
स्टन्ट यो खुट्टा नछोडौँ मैले।
डर लाग्यो?
अँ भयो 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 विशालजी, भयो भयो भयो।
भयो? ओके ओके ओके, हामीले त सुरै गरेको छैन अनि।
वाह, नाइ मलाई यो अलिकति छैन नि त। सेकेन्ड फ्लाइटमा I will definitely do. Okay, second फ्लाइटमा भयो, फर्स्ट फ्लाइटमा भयो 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 टाइप।
Okay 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 okay.
ओके, सुरु नै गरेको थिएन है हामीले। अँ त्यतिकै मलाई पुगिसक्यो।
स्टार्टिङ मात्रै। खुट्टा ठिक छ हजुरको?
ठिक छ, एकदम फाइन।
थोरै हल्लाउनु त। ओके ओके, भयो भयो भयो।
म फुल्ली कम्फर्ट छु विशालजी, कम्प्लिटली कम्फर्ट छु म।
हामीलाई यस्तो गरेन भने चाहिँ थोरै टाइम लाउँछ।
ए त्यो जिगज्याग गरेन भने
हजुर हजुर, जिगज्याग भन्दा नि त्यसलाई खास त्यो पनि एउटा ट्रिक हो, हाइट डिसेन्डिङ गर्ने।
ए ए आहा, त्यो भने चाहिँ बिस्तारै स्लो मोसनमा ल्यान्डिङ हान्नु गइसक्नु उहाँहरू, ल्यान्ड गरिसक्नु भयो।
अनि ल्यान्डिङ भइसक्यो
ल्यान्डिङ, टेकअफ र फ्लाइङ मेन यही तिनवटा चिज हो प्याराग्लाइडिङमा।
हजुर हजुर हजुर,
अघि हामी धेरै हाइटमा थियौँ, अब हामी हानौँ हानौँ, ल let's go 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 go.
थोरै गर्ने कि हो?
Okay,
थोरै मात्रै है हामीले चाहिँ।
okay okay okay, हामी भयो गऱ्यौँ हामीले, होइन नै।
गर्ने अझै
ओ तर हामीले थोरै एक्सपिरियन्स गऱ्यौँ, हामीले गऱ्यौँ।
हो। अहिले यस्तो यतिको समात्ने हिमाल है।
ओके,
थोरै बिहान अझै राम्रो क्लिन थियो, अहिले थोरै क्लाउडले ढाक्यो हामीलाई है। ठिक छ नि हजुरलाई? केही गाह्रो भएको छैन है?
मस्त विशालजी, मस्त छैन एकदम। I am feeling so good.
ऊ त्यहाँ ऊ बाबुजी त्यहाँ हुनुहुन्छ, बाबु दाई होइन नदेखाउनु आउँछ है।
यसरी देखाउँ न। ओके, हाम्रो सरहरू हुनुहुन्छ, बाबु एडभेन्चरको संस्थापक, उहाँ चाहिँ अलिक पर उड्दै हुनुहुन्छ।
हजुर हजुर
उहाँसँग रोडिज सेसनको विधान श्रेष्ठ पनि साथमा हुनुहुन्छ यतिखेर।
हजुर हजुर हजुर।
Wow wow, really wow wow, Chitlang Chitlang, wow,
ल चितलाङ है उ यता। हजुर, अनि देब्रे हातले समात्दा नि हुन्छ, दाहिने हातले तपाईँले चेन्ज गर्दै समात्दा नि हुन्छ है।
okay okay, wow. एकछिन तपाईँलाई म चितलाङको बारेमा पनि केही भनिहालौँ।
हजुर
यो ठाउँ चाहिँ अहिले पछिल्लो समय साह्रै विकास हुँदै गइरहेको ठाउँ हो, विश्वविद्यालय नै हो।
हजुर,
त्यो चाहिँ कृषिसँग रिलेटेड जस्तो लाग्छ मलाई। विद्यालय के विश्वविद्यालय हो, विश्वविद्यालय हो।
मनमोहन विश्वविद्यालय हो।
त्यहाँ साह्रै गजबको पढाइ हुन्छ। अनि त्यस पछाडि अब सुरु हुँदैछ नयाँ सेसन, अब सुरु हुँदैछ।
हजुर
अनि केही अगाडि कृषि विश्वविद्यालय पनि छ त्यहीँ अगाडि।
हजुर हजुर, फरेस्ट्री छ।
अनि फरेस्ट्री कलेज, हजुर फरेस्ट्री कलेज। अनि मौसम त यहाँको वा नकुरा गरौँ, नकुरा गरौँ, यो यति मजाको मौसम छ कि चारैतिर डाँडो, हरियो डाँडाहरू।
हजुर
फेरि यति राम्रो यहाँ खेती हुन्छ, खेतीको लागि पनि असाध्यै राम्रो ठाउँ हो यो।
हजुर हजुर हजुर। हो।
उष्ण हावापानी छ यहाँको, गर्मिलो बाफिलो, माटो पनि साह्रै राम्रो छ। अनि अहिले चितलाङ रिसोर्टसँग यो प्याराग्लाइडिङ टाइअप भएर उहाँहरूले चाहिँ स्टे गर्ने, नाइट स्टे गर्ने लगायतका विभिन्न सेक्टरहरूको प्याकेजहरू चाहिँ उहाँहरूसँग टाइअप भएर सुरु भएको छ। अनि थुप्रै छ यहाँ, धेरै कुराहरू छ। म तपाईँलाई यसरी पनि देखाउँछु धेरै कुराहरू। अब त म I'm feeling so के भन्छ यसलाई, पारिवारिक भइसक्यो म, अब फ्यामिलियर भइसकेको छु अब त।
यस यस, कम्फर्टेबल।
वाउ,
हामी यसरी उड्ने हो। ऊ त्यहाँ हेर्नुहोस्, कुलेखानीको ताल पनि देखिरहेछौँ हामीले थोरै।
आहा, कुलेखानीको इन्द्र सरोवर ताल, इन्द्र सरोवर ताल भन्छौँ त्यसलाई।
हजुर, ऊ त्यो इन्द्र सरोवर ताल।
कुलेखानी ड्याम जुन चाहिँ हाइड्रो पावर हो, अनि त्यसले चाहिँ काठमाडौँको धेरै जस्तो इलेक्ट्रिसिटी चाहिँ त्यहीँबाट आउँछ।
हजुर हजुर।
कुलेखानीको ड्याम, इन्द्र सरोवर। वा, कस्तो मजाको विशालजी, यो सिन हेर्नुहोस् त, यति सजिलो पाराले यो सिन।
हजुर हजुर।
ओ, तपाईँ ठिक छ नि?
एकदम एकदम।
वा, म ठिक छ, म ठिक छु, म ठिक छु, एकदम ठिक छु।
हजुर ठिक हुनुपर्छ पहिला। हो, साँच्चै हो नि।
माथि उहाँ बाबु सरहरू हुनुहुन्छ, प्याराग्लाइडिङ गरिरहनु भएको छ।
हो कहाँ हो, हामी त सबै डाँडोभन्दा माथि। हो, ठिक छ नि?
धेरै धेरै विशालजी, विशालजी।
ओके। मैले पनि यत्तिको तपाईँलाई यत्तिको माथि आउँछ जस्तो मैले फिल गरेको थिएन, किनकि कन्डिसन डिपेन्ड हुन्छ सबै।
अह,
हजुर, ऊ यो बिचको चाहिँ अब टिस्टुङ हजुरलाई थाहा होला, यो डाँडाको उताको।
कति नजिक यो अगाडिको, यो यतापट्टिको।
यसलाई बिसिङखेल भन्छ। ऊ त्यो खोल्सा पालुङ हो।
अह,
यो कुलेखानी है, ड्याम राम्रो देखिरहेछ।
ड्याम गजब देखिरहेको छ।
ऊ त्यो खोल्साभन्दा उता घिनफेदी पर्छ। अब यता फेरि यो डाँडाभन्दा उता धादिङ पर्छ, यो रिजभन्दा उता।
यो यही सबैको डाँडाभन्दा उतापट्टिको।
अनि यता अब काठमाडौँ भइहाल्यो, लगभग धेरै ठाउँ देखिँदो रहेछ।
गजबसँग देखिँदो रहेछ, गजब अद्भुत नै देखिँदो रहेछ।
हजुर
वा, यो अगाडिको जुन छ त्यो चाहिँ यो अगाडिको बिचको, यो अगाडिको झुम्कोभन्दा अगाडिको।
हजुर, यो अलि बिचको चाहिँ। हजुर। ठिक छ नि हजुर?
गजब विशालजी, धेरै गजब छ।
ओके। कहाँ हो कहाँ?
हामी कति फिटको हाइटमा छ विशालजी?
यो लगभग छ 2300 नै मिटरको हाइटमा छ,
2300को हाराहारीमा,
अझै प्लस 50 त्यस्तै होला।
2300 प्लस।
हजुर। ठिक हुनुहुन्छ?
गजब, वा,
प्याराग्लाइडिङ भनेको यस्तो। ठिक छ हजुरलाई?
मस्त मस्त मस्त, वा,
मस्त हो। ओके। ताल हेर्नु, जति माथि गयो त्यति राम्रो देख्छ है।
त्यति राम्रो देखिन्छ। त्यो ठुलो ताल छ इन्द्र सरोवरको।
ठिक त हुनुहुन्छ?
गजब गजब विशालजी, विशालजी चन्द्रागिरी।
ओके, चन्द्रगिरी है। अनि हिमाल हेर्नुहोस् अब है, यसरी घुम्दा आउँछ क्यामेरामा, इजी आउँछ है।
ओ ओके ओके, यिनीहरूको स्ट्रक्चर नै अद्भुत अद्भुत, साह्रै नै राम्रो, स्वर्गीय टाइप।
हजुर
जुन तलबाट देखिने सिनेरियो छ त्योभन्दा तपाईँले धेरै राम्रो देख्न सक्नुहुन्छ यहाँ, धेरै धेरै असाध्यै गजबको देख्न सक्नुहुन्छ।
हजुर। हो।
घरहरू,
यो चाहिँ फुल्ली मकवानपुर, उताको डाँडा ऊ त्यो इन्डिङ खासमा ललितपुर पर्छ होला।
आहा, परको है, आहा,
हजुर। हो, मिलाएर समात्दा है, इजी हो।
ओके। ए खस्न खस्दैन नि।
खस्दैन खस्दैन, ढुक्क हुनुहोस्। ठिक छ नि?
चितलाङ टिस्टुङ पालुङ, ओहो, उतापट्टिको टिस्टुङ, टिस्टुङ पालुङ,
हजुर, टिस्टुङ चाहिँ ऊ त्यो बिचको डाँडाको उतापट्टि टिस्टुङ है। ऊ यहाँ हेर्नु त ल, दाहिने हातले समात्नुहोस् त तपाईँले एकचोटि क्यामेरालाई। हो, होइन इजी समात्दा नि हुन्छ यसरी हामी।
एकदम मस्त। बाबु सर कमिङ।
उता त्यो डाँडा हो, उता काठमाडौँ पर्छ लगभग।
धेरै पारेको डाँडाहरू,
ठिक छ नि हजुर?
धेरै धेरै गजब। हिमाल हेर्नु न कति राम्रो, कति सुन्दर देखियो अब त।
हो हो। आहा, ठिक छ हजुर?
ठिक छ, गजब गजब।
पारी जाने हुन्छ।
Okay okay.
ऊ त्यहाँ हेर्नु कुलेखानीको ड्याम, ऊ त्यहाँ टुप्पोमा यो इन्डिङ है मार्ग।
अह, मार्खु कुलेखानी ड्याम। अनि
थोरै अझै भयो, क्यामेरा दिनुहोस् न एकचोटि। ल समात्नुहोस्। ओ यतिकै है। अनि देब्रे दाहिनेले समात्नु त एकैछिन। इजी इजी ढुक्क हुनु, बडी मतिर झ्याप्प ल्याउनु हो।
ओके।
काठमाडौँ है, चन्द्रगिरीको लेभलमा चाहिँ हामी लगभग।
अह, यो काठमाडौँ।
थोरै माथि गर्नु त क्यामेराको टाउको मात्रै ऊ त्यो हो। ओके, हामी पारी जाने है।
ओके, पारी जाने।
त्यसपछि ल्यान्डिङ हुन्छ।
ओके ओके, जय। अब हामी पारी जाने।
हजुर ठिक छ नि हजुरलाई त्यो टाउको दुख्ने केही छैन होइन?
चिलको छैन, केही छैन, त्यस्तो केही प्रब्लम छैन, केही प्रब्लम छैन।
ओके, त्यो डाँडामा जान्छौँ, त्यसपछि हामी ल्यान्डिङ जाने है।
ओके,
फर्स्ट टाइम धेरै बेर उड्नु ठिक पनि हुन्न, हामी लगभग लगभग 40 मिनट लगभग भइसक्यो होला।
उडेको?
हजुर, हाम्रो
ओ, 40 मिनट भयो।
हिमालहरू है याद हुन्न हामीलाई।
जुन प्रकारको यो मजा छ नि, एकछिन उड्दा त यति मजा आउँछ, त्यो चिलहरू उड्दाखेरि संसारै त्यस तिनीहरूले जुन प्रकारले हाइटबाट तिनीहरूले यो सिनेरियो हेर्छ, त्यो कति आनन्द आउँछ होला तिनीहरूलाई।
हजुर हो,
तपाईँ पनि आउनुहोस्, पक्कै आउनुहोस्।
हजुर
एकपटक आउनुभयो भने तपाईँ बार बार आउनुहुनेछ। यो यति स्वर्गीय ठाउँ तपाईँले जुन प्रकारले तपाईँले एकचोटि हेर्न पाउनुहुन्छ, यो यति सुरक्षित पाराले, यो सुरक्षित पाराले तपाईँले हेर्न पाउँदाखेरिको टाइममा तपाईँ एकपटक आउनु भएपछि तपाईँ बार बार आउनुहुनेछ। र यो नजरिया तपाईँले यहीँ चितलाङको प्याराग्लाइडिङमै पाउन सक्नुहुन्छ।
हजुर हो,
आउनुहोस्, विशालजी हुनुहुन्छ, बाबु सर हुनुहुन्छ, अनि अन्य सरहरू जो दशौँ वर्षदेखि यो क्षेत्रमा काम गरिरहनु भएको छ, उहाँहरूले तपाईँहरूलाई यो एक्सपिरियन्स गराउनुहुन्छ।
हजुर
ओ, हामी चाहिँ के गर्दैछौँ रे विशालजी?
स्टन्ट एक्रोबेटिक्स भन्छ।
स्टन्ट। यो खुट्टा नछोडौँ मैले।
डर लाग्यो?
अँ, भयो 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 विशालजी, भयो भयो भयो।
भयो? ओके ओके ओके, हामीले त सुरै गरेको छैन अनि।
वाह। नाइ, मलाई यो अलिकति छैन नि त। सेकेन्ड फ्लाइटमा I will definitely do. Okay, second फ्लाइटमा, म फर्स्ट फ्लाइटमा भयो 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 टाइपको के सुरु नै गरेको थिएन है हामीले।
Okay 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 okay.
अँ, त्यतिकै मलाई पुगिसक्यो।
स्टार्टिङ मात्रै। खुट्टा ठिक छ हजुरको?
ठिक छ, एकदम फाइन।
थोरै हल्लाउनु त। ओके ओके, भयो भयो भयो।
म फुल्ली कम्फर्ट छु विशालजी, कम्प्लिटली कम्फर्ट छु म।
हामीलाई यस्तो गरेन भने चाहिँ थोरै टाइम लाउँछ।
ए, त्यो जिगज्याग गरेन भने?
हजुर हजुर, जिगज्याग भन्दा नि त्यसलाई खास त्यो पनि एउटा ट्रिक हो, हाइट डिसेन्डिङ गर्ने।
ए ए अह, त्यो भने चाहिँ बिस्तारै स्लो मोसनमा ल्यान्डिङ गर्नु गइसक्नु उहाँहरू, ल्यान्ड गरिसक्नु भयो।
अनि ल्यान्डिङ भइसक्यो उहाँ।
ल्यान्डिङ, टेकअफ र फ्लाइङ मेन यही तिनवटा चिज हो प्याराग्लाइडिङमा।
हजुर हजुर हजुर,
अघि हामी धेरै हाइटमा थियौँ, अब हामी हानौँ हानौँ, ल let's go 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 go.
थोरै गर्ने कि हो?
Okay.
थोरै मात्रै है हामीले चाहिँ।
Okay okay okay, हामी भयो गऱ्यौँ हामीले, होइन नाइ।
गर्ने अझै
ओ, तर हामीले थोरै एक्सपिरियन्स गऱ्यौँ, हामीले गऱ्यौँ।
हो। अहिले
ल ल ल उडेर स्वाट्टै उडेर चिम्बुमा खाना खान जानु दाईहरू गएर अरे क्याम्पिङ गर्न गएर अरे, त्यो भएर
तपाईँको आउनु
ए
ए
तर मै जाउँ न, कहाँ गर्छु नि होइन।
गोपाली के गर्ने
त्यही त गोपालीले टेन्सन दियो कि ल्याउनै पर्ला म त जान्छु।
एडिट कल हुन्छ
तपाईँको पास
युट्युब फास्ट
राजा फ्रेस है। लय कति सर भयो कि धेरै त्यो काम छैन, त्यो छुट्टै के काम
त्यो कुहिरी मण्डल खिचेर के गर्नुहुन्छ हौ सर? न हाल्न मिल्छ न केही गर्नु मिल्छ। अरू मेरो अर्को हेलमेट किनिदिने भए म हेलमेट फाल्छु।
त्योसँग अर्कोले कम।
यो चाहिँ के सरकारी बन्द छ कि हो?
अबको 10 वर्षसम्ममा चाहिँ यो ठाउँबाट विश्वकप जुन वर्ल्ड कप हुन्छ प्याराग्लाइडिङको, साहसिक प्याराग्लाइडिङको जुन वर्ल्ड कप हुन्छ त्यो चाहिँ यो ठाउँबाट हुनुपर्छ भन्ने उहाँको एउटा सोचाइले उहाँ अगाडि बढिरहनु भएको छ। यो सोचाइ साँच्ची नै एउटा महत्त्वपूर्ण हुनसक्छ। नेपालको जुन एउटा भौगोलिक अवस्था छ र यहाँको एउटा जुन यो एडभेन्चर प्याकेजको लागि, एडभेन्चर टुरको लागि, एडभेन्चर प्याराग्लाइडिङको लागि यो ठाउँ one of the best destination पनि भएको कारणले यसको यो जुन यो टेकअप एरिया चाहिँ झन्डै 2300 मिटरको उचाइमा छ भने ल्यान्डिङ स्पेस चाहिँ झन्डै 1600 मिटरको हाराहारीमा छ। त्यो भनेको एउटा हाई रेन्जमै रहेको प्याराग्लाइडिङ एयरपोर्ट हो। यसरी जाँदाखेरिको टाइममा 10 वर्षको बिचमा जुन यो ठाउँबाट एउटा प्याराग्लाइडिङको वर्ल्ड कप गर्नुपर्छ भन्ने सोच जुन सहित यो ठाउँबाट प्याराग्लाइडिङ सुरु भएको छ, त्यसको लागि सम्बन्धित निकाय, सरकारवाला निकाय, नेपाल सरकार, खेलकुद मन्त्रालय लगायतका जति पनि सरकारवाला निकाय छन् त्यसमा स्थानीयको साथ सहयोग त्यत्तिकै रहन आवश्यक छ र विभिन्न जो स्पोन्सरहरू हुनुहुन्छ उहाँहरूले पनि यो ठाउँमा एकचोटि भिजिट गरेर यहाँको के छ अवस्था, यो कस्तो छ, यो कुन प्रकारले सिनेरियो सेटअप गर्न सकिन्छ भनेर उहाँहरूले पनि यसलाई पोजिटिभली हेरिदिनु भयो भने त्यो जुन 10 वर्षको एउटा पिरियडको एउटा टार्गेट छ त्यो टार्गेट चाहिँ त्योभन्दा अझ छोटो ड्युरेसनमा नै सम्भावना हुन्छ कि भन्ने पनि हामीलाई लागेको छ। Our news क्रुको टिम आज यो क्षेत्रमा आइपुगिरहँदाखेरि काठमाडौँको एकदमै नजिक, अति नै नजिक रहेको यो क्षेत्रबाट जुन एउटा प्याराग्लाइडिङ अहिले भइरहेको छ त्यसको हामी स्थलगत रिपोर्टिङको सिलसिलामा यहाँ आइपुगेका हौँ। यो स्थलगत रिपोर्टिङमा हामीले जुन प्रकारको यहाँको अवस्था देखिरहेका छौँ त्यसले गर्दाखेरि यो ठाउँ साँच्चीकै एउटा एडभेन्चर प्याराग्लाइडिङको लागि चाहिँ नजिकैको क्षेत्रबाट one of the best destination हुन्छ भन्ने कुरामा हामी ढुक्क भएर भन्न सक्छौँ। क्यामेरामा ज्ञानेन्द्र महतका साथ गोपाल पाठक, चितलाङ, मकवानपुर।